दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका जिल्ला प्रवक्ता लिलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
लिला बुढाथोकीजी, अहिले धरानको विषयमा हेर्ने भने बजेटले गर्दा चर्काचर्की छ कार्यवाहक र माननीय हर्क साम्पाङज्यूको, होइन?
हजुर, हो।
अब धरानमा तैँले गर्दा मैले गर्दा ल्याएँ, मैले गर्दा ल्याएँ भन्ने कुरो चाहिँ आइरहेछ। खास यो बजेटको बारेमा लिला बुढाथोकीले कसरी बुझ्नु भएको छ त?
खास गरी यो बजेटको बारेमा मैले कसरी बुझेको छु भनेदेखि आजसम्मको इतिहासमा हेर्ने हो भने नेपालको एउटा भूगोल धरान क्षेत्रमा विभिन्न राजनीतिहरूले राज्य गरेको इतिहास जिउँदैछ, कालखण्डहरू जिउँदैछन्। विगतदेखि वर्तमानलाई पनि हेर्ने हो भनेदेखि ती कालखण्डहरू जिउँदैछन्। हिजोको दिनमा जुन खालको बजेट आउने शीर्षक, आज बजेट आउने शीर्षक किन फरक, यो कुरा बुझ्न जरुरी छ। यो शीर्षक फरक हुनु नि माननीय हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1 बाट केन्द्रमा पुग्नु हो, संसद भवनमा बोल्नु हो, जनताको विषय धरान सुनसरी क्षेत्र नम्बर 1 को भूगोल, जाति, भाषा, धर्म, संस्कार, संस्कृति, राजनीति, साथी, पार्टीभन्दा माथि उठेर भूगोललाई, जनतालाई सम्मानजनक तरिकाले विषय प्रस्तुत गर्नु नै आज धरान सम्मानित भएको हो। र अर्को कुरा म जोड्न चाहन्छु यहाँनिर, हिजोको दिनमा हर्क साम्पाङ माननीयज्यू यसै गरी क्षेत्र नम्बर 1 बाट जानुभएको भएदेखि हिजोकै दिनमा प्राथमिकता पर्ने थियो। कथा कहानी शीर्षकमा हेर्ने हो भनेदेखि, कथाहरू पढ्ने हो भनेदेखि कतिचोटि राजनीतिक दलका व्यक्तिहरूले कोशीको पानी ल्याउने बहानामा शीर्षकहरू बनाएर बजेटहरू मौखिक रूपमा हाले, किन कार्यान्वयन भएन, किन बजेट छुट्याइएन? आज यसको श्रेय हर्क साम्पाङ माननीयज्यूले लिनुपर्छ र जनताले पनि दिन सक्नुपर्छ। किनभनेदेखि पटक पटक बालेन्द्र शाहसँग बसेर कोशीको पानी लगायत विभिन्न विषयहरूमा बसेर छलफल गरेको पनि हामीले हेरेका छौँ, बुझेका छौँ र सम्बन्धित ठाउँमा सम्बन्धित कोठामा मिटिङमै नबसे पनि सामाजिक सञ्जालमा हामीले हेरेका छौँ, विषयहरू प्रस्तुत गरेको पनि हामीले देखेका छौँ। त्यसै कारणले यहाँ जहाँ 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 जे जे सुकै भए पनि, जसोसुकै कुरा भए पनि एक नम्बरमा चाहिँ धरानको विषयमा अथवा धरानको खानेपानीको लागि रित्तो घैला बोकेर संसद भवन छिर्न आँट हिम्मत गर्ने, आफ्नो ज्यान चाहिँ तरवारमा राखेर सुरक्षा निकायदेखि कानुनदेखि विभिन्न निकायहरूदेखि आफू त्रसित नभइकन म जनताको व्यक्ति हुँ, जनताको मैले काम गर्नुपर्छ। आजसम्म धराने जनताको घरमा रित्तो घैला छ भनेर रित्तो घैलाको सन्देश दिने व्यक्ति कुन पार्टीको, कुन जातिको, कुन धर्मको नभइकन धराने जनताको हो कि होइन? यो कुरा बुझ्ने कि नबुझ्ने? यो कुरा बुझ्नको लागि आँट र हिम्मत गर्नुपर्छ, पर्दैन? त्यसै कारणले इतिहासले भन्छ धैर्य गर्नुहोस्, इतिहासले भन्छ तपाईँले एक दिन इतिहास लेख्न तयारी हुनुपर्छ, हुनुहुन्छ भनेर त्यस्ता व्यक्तित्व जन्माउँछ, हर्क साम्पाङ जस्तो व्यक्ति जन्माउँछ। त्यसै कारणले म यहाँ के भन्न चाहन्छु भनेदेखि हिजोको दिनमा के बोल्न नसकेर हो, हिजोको दिनमा भिजन बनाउन नसकेर हो, हिजोको दिनमा संसद भवनमा प्रस्तुत गर्न नसकेर हो, हिजोको दिनमा काठमाडौँमा रहेको संसद भवन काठमाडौँ एरियाको अथवा काठमाडौँ भ्यालीको मात्रै भनेर हो। विभिन्न शीर्षकमा बजेट नछुट्टिनुको कारण के थियो त हिजो र आज के छ त? यो विषयमा गम्भीर रूपमा छलफल हुनुपर्छ, बहस हुनुपर्छ, कुराकानी हुनुपर्छ र तैँले र मैले गर्दा होइन। यहाँनिर धराने जनताको हक हितको लागि हर्क साम्पाङ माननीय काठमाडौँ पुग्नु भएको छ। श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष उहाँले आज जुन मुद्दा उठाउनु भएको छ त्यो मुद्दाको आज फैसला भएको छ। यो कुरा बुझ्न जरुरी छ र बुझ्नु पनि पर्छ। कोशीको पानीको विषयमा पटक पटक हर्क साम्पाङ माननीयज्यूले हिजोको दिनदेखि आजको दिनसम्म विषय उठाउनु भएको छ। हिजो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ हुँदाखेरि र काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि आज धरान उपमहानगरपालिकाको मेयर माननीय, काठमाडौँ महानगरपालिकाको मेयर प्रधानमन्त्री, हिजोको रित्तो घैला हेरेको यथार्थ विषय प्रधानमन्त्रीज्यूलाई थाहा छ। त्यो विषय थाहा भएको हुनाले आज कोशीको पानी धरान ल्याउनको लागि पनि यो विषयले प्राथमिकता पाएको छ र विभिन्न क्षेत्रहरूमा स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र र सहरी विकास पूर्वाधार क्षेत्रतिर धरान उपमहानगरपालिकाभित्र रहेका विभिन्न क्षेत्र, विभिन्न शीर्षकलाई विशेष गरी प्राथमिकतामा राखेर आज बजेट विनियोजन नेपाल सरकारले गरेको छ। यसको लागि नेपाल सरकारलाई पनि धन्यवाद, विषय उठाउनुहुने माननीयज्यूलाई पनि धन्यवाद र ती बजेटहरू जे जति आएका छन् त्यो सही तरिकाले काम गर्नको लागि, सही तरिकाले सदुपयोग गर्नको लागि, अगाडि बढ्नको लागि कार्यवाहक मेयरज्यूलाई पनि धन्यवाद। धराने जनताको तर्फबाट दिनको लागि हामी सबैजना तयारी पनि हुनुपर्छ। यहाँ जस र अबजस भन्नुभन्दा पनि विशेष मुद्दा, विशेष त्यो परिस्थिति कसले सिर्जना गर्यो भन्ने विषय चाहिँ आउँछ। र हिजो हर्क साम्पाङ मर्न मात्रै नसक्नु भएको व्यक्ति आज बाँचेर संसद भवनमा पुगेको इतिहास पनि छ। यो भुल्नु हुँदैन। यो कुरा इतिहासले एक दिन अवश्य पनि प्रश्न पार्नेछ पनि भन्न चाहन्छु म।
होइन लिला सर, तपाईँले ठुलो तारिफ त गर्नुभयो माननीय हर्क साम्पाङज्यूको, तर हर्क साम्पाङ माननीय भएर गइसकेपछि संसदमा अवरोध गरेर, विरोधको अवरोध गरेर सधैँ आउने बजेटभन्दा चाहिँ धेरै कमाएको छ भन्ने कुरो छ नि।
यहाँ सुन्नुहोस्, तारिफ गरेको होइन मैले। नेपालको राजनीति यथार्थ कुरा गर्दाखेरि, सत्य कुरा गर्दाखेरि पक्ष र विपक्षको कुराहरू आउँछन् यहाँनिर। तर मैले कसैको तारिफ गरेको होइन, यथार्थ कुरा गरेको। आज हेर्नुहोस्, घोपा क्याम्पको नाममा बजेट अथवा घोपा क्याम्पको शीर्षकमा, घोपा क्याम्पको नाममा स्वास्थ्यको शीर्षकमा बजेट छुट्याएको छ छैन?
छ।
आज यत्रो वर्षसम्म किन बजेट छुटिएन? र खानेपानीको लागि कोशीको पानी धरान ल्याउनको लागि पहिले किन बजेट छुटिएन? पहिले किन बजेट छुटिएन? एउटा र अर्को कुरो, विभिन्न सहरी पूर्वाधारको लागि पहिले किन बजेट छुटिएन? यसै गरी धरान उपमहानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न शीर्षकहरूमा किन बजेट छुटिएन? पहिले किन छुटिएन? सुनसरी क्षेत्र नम्बर 1बाट के व्यक्तिहरू जितेर जानु भएको थिएन? त्यहाँ पुग्नु भएको थिएन? तर किन प्राथमिकतामा परेन? किन प्राथमिकता पाएन? आज जतिसुकै घोपा क्याम्प कहाँ पर्यो? धरानभित्र। धरान उपमहानगरपालिका कहाँ पर्यो? धरानभित्र। कोशीको पानी कहाँ आउँदैछ? धरानभित्र। सहरी पूर्वाधार विकासहरूको लागि बजेट, त्यो सहरी विकास पूर्वाधार कहाँ हुने हो? धरानभित्र। कसरी चाहिँ यो भन्दै हुनुहुन्छ कि पहिलेको भन्दा बजेट कम आयो? हिसाब गरौँ, हिसाब गरौँ, प्रत्येक शीर्षकहरू जोडौँ, प्रत्येक शीर्षकका हिसाबहरू निकालौँ, प्रत्येक त्यो शीर्षकको हिसाब गरौँ न हामी आज। के यहाँ रियला ठट्टा बजारमा गएर 100 रुपियाँको प्लास्टिकको खेलाउना किनेको यहाँ? र अर्को कुरो, कोरोनाको समयमा सिटामोल किन्दै गर्दाखेरि के यहाँ चाहिँ अरबौँ करोडौँ खरबौँको भ्रष्टाचार गरे जस्तो हो यहाँ? एउटा इन्जेक्सन बिरामीलाई ल्याउने इन्जेक्सनमा चाहिँ अनगिन्ती करोडौँ पैसा चाहिँ भ्रष्टाचार गरे जस्तो हो यहाँ। एउटा तपाईँको एउटा प्लेन किन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो प्लेनको शीर्षकमा भ्रष्टाचार गरे जस्तो हो त यहाँ? त्यो होइन। अब आउँदा दिनमा हामीले यो कुरा बुझ्नुपर्छ, धरानले न्याय पाएको छ, धरानले हर्क साम्पाङ जस्तो व्यक्ति जन्माउनु नै धरान चाहिँ एउटा न्यायमा एउटा चाहिँ अगाडि बढ्नु हो र नयाँ नयाँ कार्ययोजना, नयाँ नयाँ कार्यक्रम, नयाँ नयाँ उद्देश्य बोकेर अगाडि बढ्नु हो। यो कुरा बुझ्नुपर्छ, यो कुरा भुल्नु हुँदैन र यथार्थ विषय छ। अर्को कुरा म के जोड्न चाहँदैछु भनेदेखि यहाँ यदि ल ठिक छ, हर्क साम्पाङले सिग्नेचरै गरेर धरान उपमहानगरपालिकामा बसेर भ्रष्टाचार गरेर सिग्नेचर मात्रै गरेर कार्यकर्ता पालेर आफ्ना आसेपासे मात्रै पालेर बस्नु भएको रहेछ, आफ्ना आसेपासेलाई मात्रै बजेट दिनुभएको रहेछ। यो विषयमा ल ठिक छ, स्वीकार्न पनि तयारी हौँ हामी, हुनुपर्छ। तर कोकाको पानी भाग 1 भाग 2 कसरी धरान आयो? त्यहाँनिर के चराचुरुङ्गीहरूले पाइप बोके, गाई बाख्रा बस्तुले पाइप बोके र त्यो पाइप कहाँबाट आयो? आकाशबाट खस्यो कि पृथ्वीबाट निस्क्यो? त्यो पाइप कहाँबाट निस्क्यो? फ्याक्ट्रीमा उत्पादन भयो होला। देश तथा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू शुभचिन्तकज्यूहरूले सहयोग गर्नुभयो होला। त्यो सहयोग श्रमदाताज्यूहरूको सङ्घर्ष शक्तिको कारणले गर्दाखेरि भाग 1 र भाग 2 पानी धरानमा आयो होला। यो कुरा भुल्ने हो कि नभुल्ने हो? र पाइपमा पानी जतिसुकै आओस्, चाहे हाफ इन्चीको पाइप होस्, चाहे 1 इन्ची होस्, चाहे 5 इन्ची होस्, चाहे 10 इन्ची होस्, चाहे चाहिँ हजारै इन्ची होस्, योसँग मलाई सरोकारको विषय भएन। तर पानी आएको छ कि छैन, काम गरेको हो कि होइन, त्यो पाइप बोकेको हो कि होइन, भिर पाखामा कुद्दै गर्दाखेरि हामीलाई पनि चोट लागेको छ। तपाईँहरू जस्ता कति मिडियाकर्मीज्यूहरूका चाहिँ क्यामेरासम्म फुट्न सफल भएको छ। त्यहाँनिर के रहर थियो त्यहाँ?
होइन, तपाईँले कोकातिर किन बटारिनु भयो?
कहिल्यै भिर पाखामा नहिँड्ने, कहिल्यै भिर पाखामा नहिँड्ने सञ्चारकर्मीज्यूहरूलाई त्यहाँ जानको लागि रहर थियो? रहर थिएन। धराने जनताको प्यास मेटाउनको लागि बाध्यता थियो। यो बाध्यताकारी भूमिका निर्माण निर्वाह गर्दै गर्दाखेरि, निर्माण र निर्वाह गर्दै गर्दाखेरि कसैले नदेख्ने आज मेरो प्रश्न छ, राष्ट्रिय स्तरका मिडिया जीवहरू, राष्ट्रिय स्तरका नेताहरूलाई पनि थाहा भएन कोकाको पानी धरान ल्याएको, तर ओल्ड रेकर्डलाई थाहा भयो। ब्रिटिसले ल्याउन नसक्ने पानी हर्क साम्पाङ माननीयज्यूले ल्याउनु भएको छ र त्यहाँ हामीले इतिहास रच्नुपर्छ। त्यो एउटा किराँतीको छोरालाई अन्याय हुन्छ, न्याय दिनुपर्छ भन्नका खातिर ओल्ड रेकर्डले सर्टिफिकेटसम्म दिन सफल भयो। तर आज धरानकै व्यक्तिहरूलाई थाहा छैन त्यो विषय। हामी यस्तो तरिकाको राजनीति गर्दैछौँ कि आफ्नो भाँडो, आफ्नो भुँडी र आफ्नो जिन्दगी जिउने, अरूसँग मतलब छैन यहाँनिर। यस्ता खालका कुराहरूदेखि मलाई चिड्यायो भनेदेखि मलाई रिस उठेर आउँछ। किनभने सङ्घर्ष गर्ने मान्छे हामी हो, होइन बटारिएको होइन, सङ्घर्ष गर्ने मान्छे हामी।
होइन, तपाईँ कोकातिर चाहिँ किन बटारिनु भयो त? तपाईँले बजेटको कुरा गर्दा
धरान 17बाट मात्रै तपाईँको 5जना मान्छे निकाल्न सक्ने अवस्था थिएन। एकजना बुढाथोकी हिँड्दा पनि काटु र मारु भन्थे। 5-6 गाडीसम्म श्रमदाताहरू त्यो ठाउँमा जानुभएको छ, काम गर्नुभएको छ धरान 17बाट मात्रै। म ती श्रमदाताहरूलाई सलाम पनि गर्न चाहन्छु म। यति मात्रै होइन, तपाईँको 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ गरेर केही पाइप किन्ने पैसाहरू पनि दिन श्रमदाताहरू इच्छुक हुनुभयो भित्र आत्मादेखि। कसको के लाग्छ? तर ती व्यक्तिहरूको आज किन अपमान, किन अपहेलित, किन चाहिँ उनीहरूमाथि चाहिँ एउटा नकारात्मक कुराहरू प्रहार हुन्छ? यो सहँदैन र सह्य हुने पनि छैन। हामीले सबैलाई सम्मान गर्नुपर्छ, काम गरेको चिजलाई गरेको भन्नुपर्छ, भएको चिजलाई भएको भन्नुपर्छ, नभएको चिजलाई नभएको।
भने तपाईँले बजेटलाई चाहिँ किन तपाईँले श्रमदानतिर लानुभयो त, बटार्नु भयो त तपाईँ?
होइन, बटारेको होइन, विषय जोड्न खोजेको। मैले विषय कहाँनिर जोड्न खोजेको भनेदेखि कोशीको पानी ल्याउँदै गर्दाखेरि जुन खालको आज बजेट ल्याउँछु भन्दै गर्दाखेरि आज जुन खालको बजेट विनियोजन भयो, हर्क साम्पाङ यदि माननीय हर्क साम्पाङज्यू यदि धराने जनता र धरानको भूगोलको लागि चाहिँ उहाँ लागि पर्नुहुन्न थियो भनेदेखि के कारणले चाहिँ यो कोकाको भाग 1 र भाग 2 पानी चाहिँ धरान आयो भनेर मैले उहाँहरूलाई प्रश्न गरेको विषय मात्रै हो यो।
यो यसमा मैले बटारेको होइन, म बटारिएको पनि होइन, विषय बटारेको पनि होइन, मैले उहाँहरूलाई राखेको प्रश्न हो यो, गरेको प्रश्न हो यो। तर धराने जनता र धरानको भूगोलको लागि हर्क साम्पाङ माननीयज्यू रात दिनसम्म खट्ने व्यक्ति आज 15 वर्षभन्दा बढी भयो, 20-22 वर्ष भइसक्यो धराने जनताको हकहितमा लडेको व्यक्ति, र उहाँले न्याय नै नपाउने भन्ने कुरा त हुँदैन होला नि त। उहाँलाई रात दिनै अपमानै गर्नुपर्छ भन्ने कुरा त हुँदैन होला नि। आउनुहोस् न, फिल्डमा आउनुहोस्, काम गरौँ, कुरा गरौँ, सङ्घर्ष गरौँ, श्रमदान गरौँ, गफ गरौँ, छलफल गरौँ, हरेक चिज गरौँ, तर जाल झेल नगरौँ भन्न खोजेको मैले, यति मात्रै हो। र म के आग्रह गर्न चाहन्छु भनेदेखि हजारौँ मिडियाहरूमा कैद रहेको छ कोकाको भिरको चाहिँ तपाईँको फोटोहरू, भिडियोहरू, कामहरू, पाइपहरू सबै चिजहरू रहेको छ, कैद रहेको छ। त्यो कैद पनि एकपल्ट हेर्नको लागि पनि म विरोधीहरूलाई आग्रह गर्न चाहन्छु। मैले कसैको मान, कसैको अपमान, कसैको सम्मान, कसैको अपमान गरेको होइन, मैले सम्मान र सही कुरा मात्रै गर्न खोजेको, यहाँ ती कुराहरूलाई सम्मान गर्न खोजेको र त्यो कामलाई, त्यो व्यवहारलाई, त्यो अवस्थालाई मैले चाहिँ अलिकति स्पष्ट पार्न मात्रै खोजेको।
होइन, यो विवादित जस्तो देखिएको बजेट चाहिँ अहिले कस्तो चाहिँ आएको छ त? योभन्दा पहिले कस्तो आएको छ र?
यहाँ सुन्नुहोस्, यो विवादित देखिएको बजेट राम्रो छ, ठिक छ। मैले अघि पनि जोडेको थिएँ, यो बजेट विवादित छैन। विभिन्न शीर्षकमा यसपालि चाहिँ केन्द्रीय सरकारले विभिन्न शीर्षकमा बजेट विनियोजन गरिदिनु भएको छ। अब यो विनियोजन गरे अनुसारको बजेट धरानमा आओस्। बजेट राम्रो छ, ठिक छ, सही तरिकाले चाहिँ तपाईँको चाहिँ माननीय हर्क साम्पाङज्यूको सङ्घर्ष, लगाव, धराने जनताको हक हितको लागि जुन खालको विषय उठान गर्नुभएको छ ती कुराहरू प्राथमिकतामा परेका छन्। यो कुरालाई सम्मान गर्नुपर्छ, यो कुरालाई मान्नुपर्छ, यो कुरालाई सकारात्मक तरिकाले सबै धराने बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू र धरानभन्दा बाहिर रहेका जे जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैजनाले नि शुभचिन्तकजीहरूले यो विषयलाई मान्न तयारी हुनुपर्छ। र अब आएको बजेट चाहिँ कार्यवाहक मेयरज्यूले सही तरिकाले लगानी गर्नुहोस्, त्यो वातावरण बनाउनुहोस् र कार्यवाहक मेयरज्यू, माननीय हर्क साम्पाङज्यू र प्रधानमन्त्रीज्यू सबैजनालाई धराने जनताले धन्यवाद ज्ञापन पनि गर्न सक्नुपर्छ र दिनु पनि पर्छ।
समग्रमा तपाईँलाई कस्तो लाग्छ त? पहिले आइराखेको बजेट र अहिले आएको बजेटमा के फरक, केही फरक छ त?
होइन, अहिले आएको बजेट ठिक छ। अहिले आएको बजेट समग्रमा हेर्दै गर्दाखेरि अहिले आएको बजेट ठिक छ, किनभने शीर्षक वाइज बजेट आएको छ अहिले। जस्तै खानेपानीको लागि होइन, पहिले अब यसरी एकमुष्ट रूपमा धरानको लागि भनेर आउँथ्यो, पहिले आउनु त आउँथ्यो धरानको लागि भनेर आउँथ्यो, केही सामान्य शीर्षकहरू छुटिन्थे।
भनेपछि पहिले यस्तो अरे आउँदैन थियो?
अहिले स्पष्ट शीर्षकहरू छुट्टिएका छन्। जस्तै तपाईँको चाहिँ धरान उपमहानगरपालिकाभित्र आउने बजेट र चाहिँ सहरी विकास जुन एउटा चाहिँ सुधार एउटा पूर्वाधारको लागि आउने बजेट फाल्टै आएको छ। धरान उपमहानगरपालिकामा आउने शिक्षा, स्वास्थ्य, तपाईँको चाहिँ खानेपानी विभिन्न विषयहरूलाई चाहिँ शीर्षक वाइज गरेर बजेट उहाँहरूले विनियोजन गर्नुभएको छ। धराने जनताले आफूले आफूलाई भाग्यमानी पनि सम्झिनुपर्छ र सुनसरी क्षेत्र नम्बर 1बाट हर्क साम्पाङ माननीयज्यूलाई माथि पठाउनु नै हामी भाग्यमानी हौँ भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन। र अर्को कुरो यहाँ के पनि भुल्नु हुँदैन भनेदेखि आज तपाईँको चाहिँ उपमेयरज्यू कार्यवाहक मेयर बन्नु भएको छ। उहाँले पनि एउटा धरानको जनताको हक अधिकारको लागि एउटा चाहिँ जुन एउटा पदमा बस्ने एउटा अवसर मिलेको छ र जनताको काम गर्ने अवसर मिलेको छ, उहाँले पनि भुल्नु हुँदैन र उहाँलाई पनि धेरै धेरै धन्यवाद, सबैजनालाई धेरै धेरै धन्यवाद धराने जनताले दिन सक्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
तपाईँले यो भनिराख्दाखेरि अहिले फेरि चर्चा परिचर्चा पूर्व मेयर माननीय हर्क साम्पाङज्यूले, पूर्व मेयर वर्तमान माननीय हर्क साम्पाङले 3.5 वर्षमा गर्नु नसकेको काम कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले 3 महिनामै चट गर्नुभयो, जादु देखाउनु भयो भनेको छ नि।
यहाँ सुन्नुहोस् यो विषय, यहाँ सुन्नुहोस् यो विषय के हो भने प्रश्न एकदम राम्रो प्रश्न गर्नुभएको छ। तपाईँहरू सबैलाई सर्वप्रथम धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यस्तै यस्तै मान्छेको दिमाग खराब गर्ने प्रश्नहरू तपाईँहरूले गर्नुहुन्छ क्या? यस्तो दिमाग खराब गर्ने प्रश्न चाहिँ कहिले पनि नगर्नु।
कसरी दिमाग खराब भयो? यो त चर्चा परिचर्चामा आएको हो नि।
एउटा कुरो म के आग्रह गर्न चाहन्छु भने यो बजेट कहिले छुट्टिएको, विनियोजन कहिले भएको, कार्यपालिकामा निर्णय कहिले भयो, मेयर कोष, उपमेयर कोष, विभिन्न कोषहरू कहिले चाहिँ तयारी भयो? हर्क साम्पाङको पालामा हो कि होइन?
हो
निवर्तमान धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको पालामा हो कि होइन? त्यो बेलामा मेयर कोष, उपमेयर कोष, विभिन्न कोष, नगरपालिका, विभिन्न पालिका, वडा र कार्यपालिकाबाट निर्णय गरेर बनाइएको बजेट हो कि होइन? त्यो बनाइएको बजेट हो नि।
हो
हो, बनाइएको बजेट हो भने त्यतिखेर निर्णय भएर जुन जुन शीर्षकमा कालो पत्रेको लागि, ड्रेनको लागि, पुलको लागि, कलभर्टको लागि त्यतिखेर विनियोजन भएर रातो किताबमा, कुनै चाहिँ सिफारिसमा, कुनै निवेदनमा, निवेदनको सिफारिसमा बजेटहरू विनियोजन भएका हुन् नि। विनियोजन भइसकेपछि अब अहिले असार सकिन लाग्यो, अर्को बजेट विनियोजन हुन लाग्यो। त्यतिखेर चाहिँ 82-83 को बजेटहरू विनियोजन हुँदै गर्दाखेरि हर्क साम्पाङ मेयर पनि हुनुहुन्थ्यो, उपमेयर पनि हुनुहुन्थ्यो, कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्थ्यो, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ निर्णय गरेर विनियोजन गरिएका बजेटहरू आज काम भइरहेको छ, आज काम भइरहेको छ। एक हिसाबले दोस्रो बजेट तपाईँको चाहिँ 83-84 को बजेट विनियोजन गर्ने बेला भइसक्यो। त्यो बजेट सक्नको लागि र काम सम्पन्न गर्नको लागि आज कतै कालो पत्रे, कतै ड्रेन, कतै कलभर्टहरू धरानको विभिन्न वडामा, विभिन्न भूगोलमा, विभिन्न क्षेत्रमा काम भइरहेको अवस्था छ। यो कुरा बुझ्न जरुरी छ कि माननीय हर्क साम्पाङज्यू, पूर्व धरान उपमहानगरपालिकाका मेयरज्यू र वर्तमान धरान उपमहानगरपालिकाका मेयर तथा कार्यवाहक मेयरज्यू, विभिन्न निवर्तमान वडा अध्यक्षज्यूहरू र त्यो वडामा रहेका कार्यवाहक वडा अध्यक्षज्यूहरू र वडा अध्यक्षज्यूहरूले यो बुझ्न जरुरी छ कि सबै बजेटहरू चाहिँ सबै मेयर, उपमेयर, वडा अध्यक्षको माझमा नगरपालिकाबाट निर्णय भएको काम अहिले भइरहेको छ। यसको जसहरू निवर्तमान वडा अध्यक्ष, निवर्तमान चाहिँ कार्यपालिका सदस्यहरू अथवा वर्तमान कार्यपालिका सदस्यहरू, कार्यपालिकामा निर्णय गर्ने मेयर, उपमेयर सबैको जस यो बजेटमा छ। गल्ती भएको खण्डमा अबजस पनि सबैले लिनुपर्छ, जस पनि सबैले लिनुपर्छ भनेर बुझ्नुपर्छ। यो कुरा बुझ्न जरुरी छ, यो कुरा बुझ्न जरुरी छ। ठिक छ, आज कार्यवाहक मेयरज्यू बस्ती बस्तीमा काममा हिँड्नु भएको छ, हामीले देखिरहेका छौँ, जनताको काममा हिँड्नु भएको छ। उहाँलाई धराने जनताको तर्फबाट धन्यवाद र सलाम पनि गर्नुपर्छ हामीले। तर त्यो बजेट चाहिँ कहिले विनियोजन भएको हो त? यसमा निवर्तमान मेयर हर्क साम्पाङज्यूले पनि जस पाउनुपर्छ र कार्यवाहक मेयरज्यूले पनि जस पाउनुपर्छ, निवर्तमान वडा अध्यक्षले पनि जस पाउनुपर्छ र वर्तमान अध्यक्षज्यूहरूले पनि जस पाउनुपर्छ र कार्यपालिका सदस्यहरूले पनि जस पाउनुपर्छ। सबैले समग्र रूपमा जस पाउनुपर्छ। यहाँ 3 वर्ष 3 महिना, 2 वर्ष 2 महिना भनेर हुँदैन। उही कोशीको पानी आज धरान उपमहानगरपालिकामा रहेका दाजुभाइ दिदीबहिनी घरधुरीहरूले चाहिँ कोशीको पानी पिउन पाउनुपर्छ भनेर जुन खालको आज बजेट विनियोजन भयो, यो बजेटमा विशेष गरी ध्यान केन्द्रित, सङ्घर्ष केन्द्रित र हक अधिकार धराने जनताले पाउनुपर्छ र हुनुपर्छ भन्नका खातिर 20-22 वर्षदेखि लड्ने माननीय हर्क साम्पाङ लड्दै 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 आज संसद भवनमा पुगेर कमसेकम बजेट त विनियोजन भयो नि। यो हामीले यो बुझ्नुपर्छ, हिजो किन भएन र आज किन भयो भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यसै कारणले हिजो तपाईँको चाहिँ कार्यपालिकाबाट निर्णय भएर गरिएका बजेटका शीर्षकहरू आज काम भइरहेको छ, हामी सबैजना थियौँ, सबैजना छौँ, हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि रहनेछौँ। केही साथीभाइहरू दायाँ बायाँ भए पनि हामी सबैजना साथ सहयोग समर्थनका साथ अगाडि बढेका छौँ भनेर बोल्न सक्ने हिम्मत साहस राख्नुपर्छ। धरानी जनता, कार्यपालिका सदस्य, वडा अध्यक्ष, मेयरजीहरू सबैजनाले यो साहस चाहिँ राख्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
हुन्छ, समयको लागि धन्यवाद।
हवस्, धन्यवाद।